खरसाङमा फूलपाती शोभायात्रा कार्यक्रमलाई लिएर नयाँ बजार स्थित सार्वजनिक भवनमा विभिन्न सङ्घ संस्थाहरूलाई लिएर आज एउटा सभा सम्पन्न भयो। उक्त सभा लक्ष्मण गुरुङको सभापतित्वमा सम्पन्न भयो। सभामा विशेष गरी खरसाङ म्युनिसिपालिटीका अध्यक्ष, उपाध्यक्ष क्रमैले ब्रिगेन गुरुङ, सुभाष प्रधान, सभासद श्याम शेर्पा, जीटीए सूचना अनि सांस्कृतिक विभाग खरसाङको तर्फबाट गोविन्द छेत्री लगायत विभिन्न सङ्घ संस्थानका प्रतिनिधिगण उपस्थित थिए। सभाले विगतका वर्षहरू झैँ यस वर्ष पनि खरसाङमा हर्ष उल्लासका साथ फूलपाती शोभा यात्राको आयोजन गर्ने निर्णय लियो। आजको सभामा नै फूलपाती शोभायात्रा समारोह समिति पनि गठन गरिएको सूचना प्राप्त भएको छ। उक्त समितिमा सभापति आशा मुखिया लामा, सचिव सुभाष प्रधान, कोषाध्यक्ष सुरेन कटवाल लगायत विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूलाई अनि जात गोष्ठीबाट आएका प्रतिनिधिहरूलाई उपसभापति, सहसचिवहरू अनि कार्यकारिणी सदस्यहरूको रूपमा चयन गरिएको छ। फूलपाती शोभायात्रा विषयमा पत्रकारहरूसँग कुराकानी गर्दै खरसाङ नगरपालिकाका उपाध्यक्ष एवं फूलपाती शोभायात्रा समारोह समितिका सचिव सुभाष प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
खरसाङको फुलपातीको पहिलेको गरिमा फर्केर आज सिलगढीले गरिरहेको छ। सिलगढी फुलपाती शोभायात्रामा अहिले एक नम्बरमा आइरहेको छ र हामी किन पछाडिँदैछौँ, यसलाई नै मनन चिन्तन गरेर हामी एकत्रित हुने समय। अघि एउटा दृष्टान्त दिनुभयो, पहिलो वैशाख जात जात मिलेर जाति भएर अघि बढ्ने र हाम्रो एकता देखाउने दिन भनेर है। त्यस्तै यो फुलपाती।
कुरा गरेको होइन, अन्य जातिले पनि यो खरसाङमा अब आफ्नो एउटा मेजोरिटी सो गर्ने यस्तो हुँदैछ कि अब आफ्नो आफ्नो जातले मेजोरिटी देखाउने एउटा प्रथा नै बसेको जस्तो हुँदैछ। र हाम्रो अब यो संस्कृति परम्परा जसलाई जोगाउनु पनि पर्नेछ, साथै अब योपालि हामीले कसरी अगाडि देखाउनु पर्ने। र दुःख लाग्दो कुरा के हुन्छ भने जति बेला हाम्रो जस्तो पहिलो वैशाख र फुलपाती दुइटै हो यहाँ हामीले खरसाङमा एउटा गोर्खाहरूले देखाउने।
नमस्कार। विशेष आज खरसाङ को नयाँ बजार सार्वजनिक भवनमा फुलपाती शोभायात्रा समारोह विषय लिएर प्रत्येक पूजा कमिटी, जातीय जात गोष्ठीका सङ्घ संस्थाका सम्पूर्ण सदस्य टोली र वार्ड वार्डको जति पनि सामाजिक संस्थाहरूलाई लिएर एउटा सभा बसिएको थियो। र विशेष कुरो हजुरहरूलाई हामी अति दुखित छौँ। वर्तमान समयमा जुन प्रकारले चियाबारी श्रमिकहरूको जुन बोनस लिएर हामी चिन्तित छौँ, उहाँले 20% पाउनुपर्छ भन्ने अडान पनि सम्पूर्ण पहाडकै थियो। उक्त चियाबारी श्रमिकहरूको समस्यालाई लिएर हामीले खरसाङमा फुलपाती एकदमै भव्य रूपमा मनाउनु हामी असक्षम बन्ने तापनि समयको ढिलाइपनले गर्दा आज सभा सम्पन्न गऱ्यौँ। र एउटा फुलपाती एउटा यस्तो हो, भनौँ पहाडमा गोर्खा जातिको एउटा महान पर्व भनौँ, एउटा चाडको रूपमा एउटा देवी मा दुर्गा भवानीको एउटा ठुलो पूजा सम्पन्न भएकोले गर्दाखेरि हामीले उक्त पूजा सँगसँगै फुलपातीलाई पनि मान्यता दिएर एउटा शोभायात्रा खरसाङमा गरिने निधो गरियो। र आजको सभाको अध्यक्षता लक्ष्मण गुरुङज्यूले गर्नुभएको थियो र सभामा उपस्थित सम्पूर्ण समूहले आफ्नो विचारधाराहरू राखेर यसपालि फुलपाती शोभायात्रालाई कसरी सफलीभूत बनाउनुपर्छ भन्ने कुरोलाई लिएर सबैले प्रकाश पार्नुभयो। अनन्त सबैको सल्लाह अनि परामर्श र सुझाव लिएर पनि फुलपाती शोभायात्रा समारोह समितिको एउटा नवनिर्वाचित कमिटी पनि गठन गरिएको छ र त्यसमा हाम्रो अध्यक्ष हुनुहुन्छ आशा मुखिया लामाज्यू, सचिव खरसाङ नगरपालिकाको पक्ष म स्वयं छु र त्यो सँगसँगै खजान्चीको रूपमा हाम्रो खरसाङ नगरपालिकाको हेड क्लर्क सुरेन कटवालजी हुनुहुन्छ र त्यो सँगसँगै प्रत्येक उपस्थित समूह जति पनि जात गोष्ठीहरू छन् उनीहरूको सदस्यहरूलाई लिएर उपसभापति, सहसचिवहरूलाई पनि उहाँहरूलाई गऱ्यौँ भनेदेखिलाई यो किन गर्नुपर्ने पऱ्यो भन्दाखेरि खरसाङमा गोर्खाल्यान्ड क्षेत्र प्रशासनको सूचना अनि सांस्कृतिक विभाग गिद्ध पहाडमा जुन चाहिँ रहेको छ र उहाँ सँगसँगै टाइअप गरेर खरसाङ नगरपालिकाले संयुक्त रूपमा गर्ने एउटा, तर खरसाङ नगरपालिका र सांस्कृतिक प्रोग्राम, गोर्खा सांस्कृतिक सूचना अनि सांस्कृतिक विभागले मात्रै यसमा सीमित नरहेर सम्पूर्ण पूजा कमिटी, सम्पूर्ण जात गोष्ठी, सम्पूर्ण पूजा कमिटी सँगसँगै प्रत्येक प्रत्येक वार्डको सदस्यता, जति पनि समाजको सदस्य पदाधिकारीलाई लिएर हामीले सल्लाह परामर्श गर्नु नितान्त आवश्यक हो। किनभनेदेखिलाई उहाँहरूको उपस्थित अनुपस्थिति रहे त्यो कार्यक्रम सफल हुँदैन भन्ने कुरो हामीले बुझेर आजको कार्यक्रम, आज सभा गर्नु पनि निदो रहेको थियो। र अनन्त अब यो कार्यक्रमलाई आगामी 10 तारिकको दिन भव्य अनि सभ्य अनुशासित रूपमा एउटा र्याली निकालिनेछ खरसाङ सहरमा। र उक्त र्याली खरसाङको रेलवे स्टेसनमा भेला भएर बिहानी पखको 9:30 बजे सम्पूर्ण सदस्यहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ। 9:30 बजे प्रत्येक गाउँ समाजका सदस्यहरू होस्, सबैलाई 9:30 बजे उपस्थिति रहिदिने हामी अनुरोध पनि गर्न चाहन्छौँ। र उक्त र्याली बिहान 10 बजीदेखिको हामी सहरको परिक्रमा गरेर खरसाङको नयाँ बजारको सार्वजनिक भवनमा आएर एउटा सानो सम्मानको कार्यक्रम सँगसँगै सानो रङ्गारङ्गी कार्यक्रम गरेर समापन गर्ने अनि आएको डोलीहरूलाई पूजा अर्चना गरेर समापन गर्ने एउटा निदो गरेको छ। सफलीभूत बनाउनको निम्ति प्रत्येक जात गोष्ठीले आफ्नो वेशभूषा लगाएर नै उपस्थिति भइदिने आग्रह गर्दछु। धन्यवाद।